सुडानको ग्रेटर खार्तुममा भएको गोलाबारी र हवाई आक्रमण परी कम्तीमा 56 जनाको मृत्यु भएको छ। सुडानको नियमित सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफ सन् 2023 अप्रेलदेखि सत्ताका लागि लडिरहेका छन्। यो महिना सेनाले राजधानी खार्तुम र यसका सबै भगिनी सहरहरू कब्जा गर्न कारबाहीलाई सशक्त बनाएका छन्। ओमदुरमानको व्यस्त बजारमा आरएसएफले गरेको गोलाबारीमा 56 जनाको मृत्यु भएको हो। तरकारी बजारको बीचमा विस्फोटक गोला प्रहार भएको थियो। पीडित र घाइतेहरूको संख्या सङ्कलन भइरहेको र कतिपय घाइतेलाई आफन्तले विभिन्न अस्पतालमा लगेका कारण पीडित र घाइतेको संख्या थप बढ्न सक्ने बताइएको छ। स्थानीय सङ्कटकालीन सेवा ERR का अनुसार खार्तुमको नाइल नदीमा आरएसएफको नियन्त्रणमा रहेको क्षेत्रमा भएको अर्को हवाई आक्रमणमा परी दुई सर्वसाधारणको मृत्यु हुनका साथै दर्जनौं घाइते भएका छन्। आरएसएफले आक्रमणमा ड्रोनको प्रयोग गरेको र नियमित सशस्त्र बलका लडाकु विमानले हवाई आक्रमणमा एकाधिकार कायम राखेका छन्। युद्धले हजारौं मानिसको ज्यान लिनुका साथै हालसम्म 1 करोड 20 लाखभन्दा बढी मानिसलाई विस्थापित गरिसकेको छ।